ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। सधैँ जस्तै फेरि पनि एउटा छोटो भिडियो लिकन तपाईहरुमाझ उपस्थित भएका छु। आजको वचनको खण्ड, जब हामी आपद विपदमा पर्छौं, निराशामा हुन्छौं, पीडामा हुन्छौं, त्यतिखेर हामी आफैले आफैलाई कसरी सम्हाल्ने अनि प्रभुसित कसरी प्रार्थना गर्ने भन्ने विषयमा एउटा उदाहरणद्वारा तपाईहरुलाई म बुझाउन चाहन्छु। एउटा गाउँमा एउटा सुखी परिवार बस्दथे, बाबुआमा अनि छोरी। छोरी बढ्दै जाँदा बढ्दै जाँदा अब छोरी 10 वर्षकी भएकी छिन्। बाबुको प्यारी छोरी, बाबुको मुटुको टुक्रा। बाबु छोरीमा असाध्यै माया थियो। तर बाइबलले भन्छ, उपदेशकको पुस्तकले भन्छ, सबै कुराको समय छ। रुने समय छ भने हाँस्ने समय छ, हाँस्ने समय छ भने रुने समय छ। अनि अयुबको पुस्तकले भन्छ, मान्छेको दिन, तारिक, समय सबै कुरो तोकिएको छ, उसले त्यो नाङ्न सक्दैन। भन्नुको अर्थ तपाईँ र मेरो जीवनको कुनै पनि ग्यारेन्टी छैन। हाम्रो जीवन अजम्बरी छैन। कहिले कहाँ कतिखेर कुन गरी यो शरीरले हामीलाई धोका दिन्छ कसैलाई अत्तोपत्तो छैन। समय पुग्छ, हामी हिँडिहाल्नुपर्छ। अब यो घरानामा पनि, यो परिवारमा पनि एक दिन यस्तो घटना घट्यो। एउटा कार दुर्घटनामा आफ्नो प्राणभन्दा पनि प्यारी छोरीको मृत्यु भयो। जब मृत्यु भइसकेपछि बाबु पागल भइसके। छोरी भन्दै रुँदै, छोरीलाई सम्झिँदै रुँदै, छोरीलाई सम्झिँदै रुक्को छ रुक्को छ, पागल पागल पागल, निराशामा डुबेर बसेको छ। एक दिन बेसरी रुँदा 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 थाकेर सुतेको बेला, निधाएको बेला बाबुले सपनामा देख्छ छोरीलाई। छोरी त थुप्रो साथीहरूको बीचमा रहेछ अनि सबैजनाले सेतो ड्रेस लगाएको रहेछ अनि सबैको हातमा क्यान्डल रहेछ, मोमबत्ती रहेछ। तर अचम्मको कुरा, सबैको क्यान्डल बलेको थियो, आफ्नो छोरीको क्यान्डल भने निभिरहेको थियो। अब हुँदैन, यसलाई भन्नुपर्छ मैले, निभेको क्यान्डल लिएर किन हिँडिरहेको छोरी भन्नुपर्छ भनेर कुद्दै जाँदा जाँदा पछाडि बाबु नानी छोरी भन्दै बोलाउँदा छोरी पनि पछि फर्केर हेर्दा आफ्नो बुवालाई देख्छ अनि बाबु छोरी अङ्गालो हाल्छ। अनि फेरि झट्ट भन्दा झट्ट बाबुले त्यो प्रश्न गर्छ, छोरी सबैको क्यान्डल बलेको छ, तिम्रो क्यान्डल किन निभेको? यस्तो निभेको क्यान्डल लिएर हिँड्ने हो त छोरी, झट्टै बाल त। छोरीले मुस्कुराउँदै बुवालाई भन्छ, आफ्नो बुवालाई, बुवा तपाईँ ज्यादै रुनुहुन्छ, तपाईँ ज्यादै रुनुहुन्छ, जतिपल्ट म क्यान्डल बाल्छु त्यति तपाईँको आँसुले मेरो क्यान्डल निभाइदिन्छ, जति प्रयास गर्छु तपाईँको आँसुले त्यतिपल्ट नै मेरो क्यान्डल निभाइदिन्छ। बुवा नरुनुहोस् है, आजदेखि उसो नरुनुहोस्। बुवा म दुःखमा छुइनँ, म पीडामा छुइनँ, म त यहाँ आनन्दमा छु, म त परमेश्वरको उपस्थितिभित्र छु। जब उहाँको प्रशंसा गर्छु तब उहाँले मलाई बोक्नुहुन्छ, जब उहाँको गुणगान गर्छु, उहाँलाई म प्रशंसा चढाउने काम गर्छु, उहाँले मलाई अङ्गालोमा राख्नुहुन्छ। यसकारण बुवा नरुनुहोस् है। यति भन्दा भन्दै बाबु झसङ्ग बिउजिन्छ, ओहो मेरो छोरी त कति आनन्दमा थिएछ, तर म भने यहाँ रोइरहेको छु। प्रभुले पो लानु भएको रहेछ मेरो छोरीलाई त, उहाँले पो उठाउनु भएको रहेछ मेरो छोरीलाई त। अबदेखि म रुदिनँ, मेरो आँसुले हेर त उसको क्यान्डल निभाइदिइरहेको छ, मेरो आँसुले गर्दा उसलाई पीडा, आघात, चोट पुर्याउने कामहरू गरिरहेको रहेछ, अब म कहिले पनि रुदिनँ। Praise the Lord. सन्त पावलले भन्छ पहिलो थेसलोनी 4:13-14 भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु, विलाप गर्नु, रुनु पर्दैन, किनकि हामी विश्वास गर्छौँ येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा फेरि बिउताउनु हुनेछ। Praise the Lord, hallelujah. शरीर मरे तापनि प्रियहरू, हाम्रो प्रिय जनहरूको, बितेर गएको मानिसहरूको आत्मा कहिले पनि मर्दैन। आज साँच्चै नै यो जीवन अजम्बरी छैन, कहिले कहाँ कतिखेर कुन घडी यो जीवन अस्ताउँछ कसैलाई थाहा छैन। तर यो जीवनमा हामीले असल काम गरेका छौँ भने असलै फल पाउँछौँ। एउटा भजनले भन्छ, आज भोलि भरै भन्दै जीवन यहाँ अस्ताउँछ, तर ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। Praise the Lord. फेरि पनि हामी उदाउनेछौँ। हाम्रो प्रियजनहरू, बितेर गएका मानिसहरू फेरि पनि उदाउनु हुनेछ। हामी मरेको मरेकै हुँदैनौँ। हाम्रो शरीर मर्छ, हाम्रो आत्मा कहिले पनि मर्दैन। आज यो भिडियो मार्फत प्रियजनहरू, हजुरहरूलाई पनि म यो उत्साह दिन चाहन्छु। तपाईँहरू पनि पीडामा हुनुहुन्छ होला, तपाईँहरूले पनि आफ्नो मानिसहरू गुमाउनु भएको छ। नरुनुहोस्, सुर्ता नगर्नुहोस्। पहिलो थेसलोनी 4:13-14 अनुसार उनीहरूको लागि प्रार्थना गर्नुहोस् र तपाईँको प्रियजनहरूको मृत्यु परमेश्वरको दृष्टिमा अनमोल छ। मलाई लाग्छ आजको वचन तपाईँहरूलाई मन परेको छ। यदि यो वचन तपाईँहरूले मन पराउनु भएको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् एकाअर्कामा। जति तपाईँले लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, त्यति त्यति तपाईँले परमेश्वरको महिमा गर्नुहुनेछ। Praise the Lord.